गर्नुहोस्। तपाईँ म चलाएको भयौँ भने लुसिफरले चलाएको जुन हतियार छ नि, हामी त्यही हतियारमा कुल्चेर हामी माथि जान सक्छौँ। त्यसलाई कुल्चेर हामी माथि जान सक्छौँ। परमेश्वरसँग जानुपर्छ। जसरी दाउदले छ नि, तपाईँले दाउद र गोलियत अलिकति तपाईँलाई म अलिकति कुरा मात्रै भन्छु। दाउद र गोलियतको विषयमा तपाईँले पहिलो शमूएल 17:1देखि 58सम्म हेर्दा त्यो कथा छ, अहिले नगर्नुहोस्, तपाईँ टिपेर मात्रै राख्नुहोस्। तपाईँले होइन पहिलो शमूएल 17को तपाईँले 58 हेर्नु भने त्यहाँ चाहिँ सबै दाउद र गोलियतको विषयमा भनेको छ है। गोलियत चाहिँ 3.5 मिटर, के अरे 3 मिटर त बढी भने चाहिँ 10 फिटको, त्यसपछि 60 किलोग्रामको त उसले यो लगाउ ढाल छ नि, यो 60 किलोग्रामको काँसको ढाल लगाइरहेको छ। त्यसपछि होइन त्यस्तै खालको भाला छ, वर्षाहरू छ। त्यसपछि उसलाई पछाडि आउने उसँग आउने नि त्यो होइन उसको बोक्ने अर्को एउटा छ फेरि। त्यसपछि आएर होइन इजरायललाई यसै धम्काउँछ होइन, उसले यति धेरै परमेश्वरलाई श्राप गर्छ। त्यसपछि दाउदले होइन सहनै नसकेर एउटा 6.5 फिटको एउटा होइन फुच्चे दाउद उसँग लड्ने हिम्मत गरेर गएपछि दाउदले के भन्यो तपाईँलाई थाहा छ? तपाईँले पुरै पढ्नुहोस्, तपाईँलाई अलिकति कुरा भन्नु। दाउदले के भन्यो तपाईँलाई थाहा छ? गोलियतले भन्यो तँ त होइन के म कुकुर हुन त लट्ठी लिएर आएको। दाउदले चाहिँ त्यसलाई एउटा घुइँत्रो छ नि, हाम्रो भाइ बहिनीहरूले घुइँत्रो, हाम्रो घुइँत्रो खेलेको है, कपडामा ढुङ्गो बेरेर होइन यति बेगले जान्छ कि हामी पहाडतिरका भाइ बहिनीलाई थाहा छ, तर होइन यता थाहा छ। त्यसपछि छ नि दाउदले एउटा घुइँत्रो लट्ठी त्यो घुइँत्रो एउटा ढुङ्गो लिएर गइसकेपछि त म कुकुर हो भन, म त यसरी लिएर आएको, तँलाई त म होइन चराको आहार बनाइदिन्छु। दाउदले भन्यो तँ त होइन 60 किलोको वर्षा र भाल लिएर म आएको छस्, तर म त तैँले धम्काएको विरोध गरेको परमेश्वरको नाउँमा आएको छु। आज तेरो शिर काटिनेछ, तेरो त आफ्नो हतियार। भनेपछि दाउदले जब होइन त्यो भने जस्तै दाउद कोसँग कसको नाममा आयो? दाउद चाहिँ परमेश्वरको नाउँमा हो नि त होइन। त्यसपछि दाउदले गोलियतको शिरलाई काट्नु काट्छ। त्यसपछि दाउदले होइन उसकै तरवारले उसको शिर काटिदियो। मैले यहाँसम्म तपाईँ ल्याउनु खोजेको कुरा चाहिँ, मैले त ल्याउनु खोजेको कुरा चाहिँ तपाईँहरूमा लुसिफरले जुन जुन हामीले होइन हतियार बनाउँछ नि, तपाईँहरू मैले त्यही हतियारले त्यसलाई हामीले सक्नुपर्छ। हामीलाई जुन परिचय हुन्छ त्यो परिचयबाट टेकेर तपाईँ र म परमेश्वरको नजिक पुग्नुपर्छ। तपाईँले जे भइरहेछ ठिकै छ होइन, ठिक भएकै छैन। अब तपाईँ मैले त्यो विषयमा हामी विजय हुनुको लागि हामीलाई के चाहिन्छ तपाईँलाई थाहा छ? हामी हरेक एक एकजनाको यहाँ सोध्यो भने तपाईँहरू हरेकको आफ्नो आफ्नो व्यथा छँदैछ। तपाईँहरू कतिजना हात उठाउनु भएको हुनसक्छ, अब सकिँदैन, तपाईँ सक्नुहुन्छ। एउटै काम गर्नु छ, दुई तिनवटा काम तपाईँले दुष्टको हातदेखि तपाईँ बच्ने काम, दुई तिनवटा कामले चाहिँ तपाईँको आफ्नो हृदयलाई तपाईँले सफा गर्नुको लागि चाहिँ उपाय छ कि त्यो चाहिँ छ नि। जब तपाईँको यो फोहोर हृदय छ नि, यो हृदयमा जति कुरा तपाईँ राख्नुभएको छ नि, हातका कुरादेखि लिएर तपाईँले होइन विभिन्न खालको ईर्ष्याहरू, घमण्ड होइन, हरेक थरी कुराहरू जति लिएर राख्नु भएको छ नि, यो कुरालाई तपाईँले सफा गर्नुको लागि केही चाहिँदैन। तपाईँको यो कुरालाई सफा गर्नुको लागि तपाईँले म तपाईँलाई के भन्छु भनेदेखि यो सफा गर्नुको लागि हामीलाई यो पवित्र आत्माको शक्ति चाहिन्छ है, परमेश्वरको नाम है। यो तपाईँले छ नि, यो पानी हो, तपाईँले फोहोर सफा केले गर्नुहुन्छ? पानीले हो, याद गर्नुहोस् है। त्यसपछि छ नि यो फोहोर सफा तपाईँले पानीले गर्ने हो। अनि यो पानी फेरि जम्यो भने छ नि, यो पानी जम्यो भने यसलाई सफा गर्ने आइडिया केही पनि छैन, पानीले सफा गर्ने। याद गर्नुहोस् है। जब तपाईँले मेरो जीवनमा हामीले यी सबै कुराबाट विजय हुनुको लागि हामीलाई, म तपाईँलाई यो के उदाहरण दिन्छु भने, जब यो परमेश्वरको पवित्र आत्मालाई म तपाईँलाई मान्दैछु, यो चाहिँ छ नि, यो चाहिँ प्रार्थना, अब यो सफा गर्नको लागि प्रार्थना, वचन, सङ्गतिमा जब तपाईँहरूमा लाग्यो भने तपाईँको जीवनमा सबै फोहोरहरू मेटिन्छ। यी कुरा बाहेक अरूले मेट्दैन। हेर्नुहोस् त, यो पानी म खान्छु, याद गर्नुहोस् है। ल हेर्नुहोस्, यो परमेश्वरको वचन, प्रार्थना, सङ्गतिले यी सबै कुरा हामी क्लियर गर्न सक्छौँ, याद गर्नुहोस् है। हेर्नुहोस्, अब यो पानी यसरी भयो कि तपाईँ मेरो जीवनमा छ नि, हामीले प्रार्थना, वचन, सङ्गतिमा जब तपाईँ समय दिनुहुन्छ नि, तपाईँको सबै दुष्टको योजना त्यसले विजय चाहिँ तपाईँ विजय ढुक्क हुनुहोस्। तपाईँहरू म त खालि हामीलाई दुष्टले के भन्छ, हामीलाई चाहिँ खालि त्यसमा चाहिँ हामीलाई आँखा बन्द गर्नुहोस्, समस्यापट्टि नै, तपाईँको मेरो रोग बिमारपट्टि नै होइन, कसैको ईर्ष्यापट्टि नै हामीलाई चाहिँ धकेलिदिइरहेको छ। हेर्नुहोस् त, यो कुरामा तपाईँ र मैले होइन बिर्सेनौँ भने तपाईँ कतिजनाले होइन, तपाईँ कतिजनाले यो कुरा होइन अनुभव गरिसक्नु भएको छ। तर तपाईँ कतिजना हामी छौँ छ नि, जब समस्या छ कि समस्या छ अनि हामी प्रार्थना छैन, सङ्गति गर्ने भ्याउँदै भ्याउँदैनौँ हामी, वचन अध्ययन गर्नै भ्याउँदैनौँ हामी। कतिजना हामीहरू वचन होइन पढ्नुको लागि त हामीलाई त छ नि शनिबार भइहाल्छ के भयो त होइन। अनि तपाईँले छ नि, म तपाईँहरूको आराधना गर्ने तपाईँ हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो नानीहरूलाई के भन्छु भने आराधना मात्रै पनि होइन हो। आराधना गर्नलाई तपाईँले होइन तयारी हुनुहुन्छ, 1-2 घन्टा ट्राई गर्नुहुन्छ, त्यसपछि तयारी गरेपछि आराधना गर्न सजिलो छ। तर छ नि प्रार्थना, वचन, सङ्गतिले मात्र तपाईँको जीवनलाई चोखो पार्छ। त्यसपछि यो पानी जो कोहीले पिउनु, अहिले यो पानी पिउन सक्नुहुन्थ्यो, यो पानी जो कोहीले पिउन सक्नुहुन्छ, याद गर्नुहोस्, यो मेरो लागि राखेको पानी याद गर्नुहोस् है। अब हामी सबैको लागि यो पानी स्वस्थ छ। फेरि यो पानी छ नि जमिरह्यो भने छ नि यो पानीको नि महत्त्व छ। तपाईँ मबाट पवित्र आजको शीर्षक छ नि, पवित्र आत्मा भरिएर पोखिनु भन्ने जुन शीर्षक छ नि, तपाईँ र मबाट भरेर पोखेपछि बगेपछि पानी सङ्गिन्छ। यहाँको जति ढलहरू छ नि, यहाँको ढलहरू चोकिँदै त्यो पानी ठोकिँदै ठोकिँदै गएपछि बागमतीमा गएर यस्तै पानी हुन्छ, याद गर्नुहोस् है। बागमतीमा औँजुले पानी खान सक्नेछ, तर यता हेऱ्यो भने यो बागमती, यताको बागमती हेऱ्यो भनेदेखि तपाईँको पुरै अब ढल मिसाएको छ, त्यहाँ ठोकिँदै ठोकिँदै गएर छ नि, त्यहाँ पुगेपछि औँजुले उठाएर खान यस्तै खालको पानी भेट्छ है। त्यस कारणले तपाईँ मेरो जिन्दगी चाहिँ अरूलाई हामीले चखाउन सक्नु हामीबाट। अनि यसैमा यही अपुग छ भने कसलाई दिने? यहाँबाट तपाईँले जब भरेर पोखिसकेपछि हामीले अर्को एउटा कुरा छ नि, भरेर पोखिनु भन्ने कुरा तपाईँले कसरी बुझ्नुपर्छ भने त्यो पोखिसकेपछि चोखियो नि त होइन, त्यो फोहोर कुरा त राम्रो कुराले त्यसलाई त हटाउने रहेछ नि त। तपाईँ त्यसरी बुझ्नुहोस्, राम्रो कुरा कहाँ छ? परमेश्वरमा छ। तपाईँले जब तपाईँले मैले छ नि नहार्नुहोस्, प्रार्थना अनि वचन, त्यसपछि सङ्गति, त्यो कुरा तपाईँमा जब लाग्नुहुन्छ भने तपाईँको सबै रोगहरू त्यसले निको पारिहाल्छ। तपाईँको ईर्ष्या भयो होइन, विभिन्न खालको घमण्ड भयो, क्षमा नदिने आत्मा भयो होइन, यी सबै कुरा चाहिँ तपाईँलाई थाहा छ बिठुलो गर्नको लागि छ नि। घरमा एकजना, परिवारभित्र एकजना होइन, अघि मैले थोरै बिउ हालेँ नि, एकजना बिउले गर्दाखेरि परिवार पुरै खल्लो हुन्छ, परिवारलाई अन्धकार बनाइदिन्छ। त्यसकारण तपाईँले मैले आजको यो छ नि पवित्र आत्माले भरिएर पोखिने भन्ने यो खण्डलाई तपाईँले मैले नभुलाउनु। कतिचोटि तपाईँले मैले वचन अध्ययन गऱ्यौँ, कतिले हामीले वचन सुन्यौँ होला, सुन्दै आएका छौँ, तर एउटै कुरा तपाईँले मैले आज्ञा पालन गरेका छैनौँ है। तपाईँहरू होइन, हामी सबैलाई भन्नु मिल्दैन, थोरै जति हामी होइन घरमा छौँ, सङ्घर्षमै छौँ। अब तपाईँले अझै यो विषयमा छ नि तपाईँले परमप्रभु परमेश्वरसँग प्रार्थना गर्ने काम, त्यसपछि तपाईँले होइन वचन अध्ययन गर्ने काम कहाँ छ त हामीलाई? अब तपाईँले हार खानुभयो भने यो संसारमा त तपाईँ जस्तो जीवित हुनुहुन्छ, त्यसपछि आउँदो संसारमा तपाईँले परमेश्वरलाई भेट्न पाउनुहुन्न। तपाईँले मैले आफ्नो जीवनलाई गुमाउँछु। त्यस कारणले तपाईँले मैले हार नखानुको लागि हामीले सधैँभरि परमप्रभु परमेश्वरसँग तपाईँले समय बितायो भने उहाँबाट नै सबै प्राप्ति हुन्छ। त्यसपछि अर्को एउटा कुरा छ, अर्को एउटा खण्डबाट म तपाईँलाई बिताउन चाहन्छु है। तपाईँले अर्को एउटा यो यही खण्डमा तपाईँले यो दोस्रो कोरिन्थी 4 अध्याय पढ्नुहोस् त। दोस्रो कोरिन्थी 4 अध्याय पढ्नुहोस् है। त्यसपछि तपाईँलाई दोस्रो कोरिन्थी 4 अध्याय पढ्नुहोस् है। त्यो 4 अध्यायमा तपाईँले अलिकति म तपाईँलाई 4 अध्यायमा छ नि, 4 अध्यायको तपाईँले 16 देखि हेर्नुहोस् है। यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाहिरी मनुष्य तत्त्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्य चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, होइन? किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिएको छ है। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा चाहिँ क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। परमेश्वर धन्यवाद होस् है। यो तपाईँको र मेरो छिनभरको कष्टले छ नि हामीलाई अनन्तको आनन्द छ। एउटा कुरा तपाईँ कहिल्यै नबिर्सिनुहोस्, तपाईँले बिर्सिनु हुन मलाई थाहा छ है, यो वचन हामीलाई कण्ठै छ। म तिमीलाई कुनै रीतिले त्याग्ने छैन, म तिमीलाई कुनै रीतिले छोड्ने छैन। त्यो त परमेश्वरको वचनको महान प्रतिज्ञा हो। तपाईँ र म अहिले, तपाईँ र म मेरो आशा भनेको प्रतिज्ञामा भरोसा गर्ने हो, होइन? वचन झुटो छैन, ढुक्क हुनुहोस्। तपाईँ र मलाई चाहिँ निकाल्नुपर्छ हामी कतिका छौँ भन्ने विषय होइन। वचन सत्य छ, याद गर्नुहोस् है। अहिले तपाईँलाई होइन, हामीले अस्तिको हप्तामा होइन, हामीले अन्तको दिनमा अस्ति हेऱ्यौँ, हामीले संसारको सबै कुरो मिलेको छ, अनि तपाईँको मेरो जीवनमा किन मिल्दैन? येशू ख्रीष्ट जति पनि अगमबाणी गर्दा सबै कुरा मिलेको छ, अब तपाईँको जीवन किन मिल्दैन? त्यसमा तपाईँ र म आफैले हुरेर खोज्नुपर्छ, निगालेर खोज्नुपर्छ। तपाईँले आफैले आफूलाई जाँच्नुहोस्। त्यसपछि तपाईँ र मैले चाहिँ सधैँ लुसिफरको घोर विरोध गरौँ। त्यसको विरोध गऱ्यो भने हामी अवश्य पनि विजय हुन्छौँ। अनि देखिने कुरा हामी अदृश्य कुरालाई होइन, है के दृश्य कुरालाई होइन, हामी अदृश्य कुरालाई हेरेर हामी जिउने परमेश्वरका सन्तान हौँ। याद गर्नुहोस् है। अहिले देखिने कुरामा जिउने भनेको त अघि मैले भने नि, ऐसार खाइसार कि लाइसार, मरेपछि लम्पसार होइन, स्वर्ग यही हो। त नबुझ्नेहरूको लागि मात्रै यो त होइन, यो होइन भरममा परेको सबै कुरा हुँदै होइन भनेर होइन, यही संसारमा सहयोग गरिसकेपछि चाहिँ त्यो चाहिँ दृश्य हो है। तर अदृश्य कुरा तपाईँ मेरो हामीले अहिले नदेखेको कुरा त्यहाँ छ है। हामी अदृश्य कुरामा विश्वास गरेर जिउने परमेश्वरका छोराछोरी हामी। म तपाईँहरूलाई के भन्छु भने, तपाईँहरूले यति कुरा म तपाईँहरूलाई भन्छु कि होइन, तपाईँहरूले नबिर्स, हामी नबिर्सौँ। तिनवटा कुरा हामी विजय हुनुको लागि, हाम्रो हृदय सफा गर्नको लागि, हृदय धुनको लागि केही कुराले पनि तपाईँको हृदय धुन सकिँदैन। केवल परमेश्वरको वचनमा, प्रार्थना, त्यसपछि सङ्गति गर्नुहोस्। तपाईँ सबै कुरामा तपाईँहरू म हृदय सफा गर्न सक्छु है। यति भन्दै म तपाईँको बिचमा होइन, आज हामी उठेर हामी दुष्टको विरोध गरौँ होइन, येशूको नाउँमा है। हामीलाई विजय छ भने एउटा होइन कोरस गाएर त्यसपछि मात्रै हामी अन्त्य गरौँ है त। आउनुहोस्, हामी सबै आउनुहोस्।